राईज्यूको बाहुलीबाट यो रोटेपिङलाई अथवा रोटेपिङको उद्घाटनको निम्ति रिबन काटिदिने म यहाँबाट नम्र निवेदन टक्राउँदछु।
एकदमै उहाँहरूको एकदम सक्सेस होस् है।
शुभेच्छा शुभकामना।
भगवान्लाई सम्झिनु पऱ्यो नि हौ पहिला।
रोटेपिङको यसरी विधिवत तरिकाले यहाँ रिबन काटेर यहाँलाई धन्यवाद। यो सन्देश दिन चाहन्छु छेउछाउ अनि यस खेल मैदान वरिपरिका सम्पूर्ण जनसाधारणलाई तपाईँहरूको सम्पूर्णलाई फेरि पनि एकपल्ट स्वागत जनाउन चाहन्छु।
आज यस लामागाउँ वेलफेयर सोसाइटीको आयोजनामा हुन गइरहेको यो विजय दशमीको उपलक्ष्यमा यस मेला कमिटी साथै यस रेलिङ ग्राम पञ्चायतका वार्ड नम्बर 2 का हाम्रा इलेक्टेड मेम्बर रोनिता लिम्बुज्यू, साथै वार्ड नम्बर 3 का मेम्बर भाइ सन्चमान लिम्बुज्यू, त्यसरी नै हाम्रा रेलिङ ग्राम पञ्चायतका सेक्रेटरी मणि इजम सुब्बाज्यू, साथै नै कर्मी हाम्रा निमेश सुब्बाज्यू, यस वेलफेयर सोसाइटीका सभापति, सचिव, केसियर, सम्पूर्ण मेम्बर, साथै मञ्चमा विराजमान अतिथि, साथै यस लामागाउँका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी, युवा साथीहरू सबैमा आउँदै गरेको यो विजय दशमीको रेलिङ ग्राम पञ्चायतको पक्षबाट हार्दिक मङ्गलमय शुभकामना शुभेच्छा टक्राउँदै आज यसै अवसर पारेर हुन गइरहेको यस मेलाको अब केही क्षण नै शुभारम्भ हुन गइरहेको छ। र यसमा म विशेष गरेर के भन्न चाहन्छु भनेदेखिलाई यो मेला है सुरु हुन गइरहेको छ। योभन्दा अगाडि हामीलाई यस वर्षाको समयमा धेरै हाम्रा मानिसहरूलाई भयभीत र त्रासित बनाएको छ। एउटा प्राकृतिक यो एउटा प्रकोपको कारण धेरै पानी परेर हाम्रा ग्रामवासीहरूलाई धेरै दुःख असुविधा झेल्न पर्यो। धेरै रोडहरू पनि हाम्रो लिङ्क रोडहरू भत्किए, मेन मेन रोडहरू हामीले रेलिङ ग्राम पञ्चायत साथै हाम्रा जिटिएका भारप्राप्त सभासद श्रीमान सतीश पोखरेलज्यू दाजुको पक्षबाट जुन बाटोहरूलाई हामीले खोल्ने काम गरिसकेका छौँ भने भोलिदेखिको मजुवा आरुबोटे जाने बाटोलाई पनि खोल्ने काम भइरहेको छ। र यस मेलामा विशेष गरेर हामीले वर्षौँभरि दुःख सुख जसरी पनि हामी समय काट्छौँ, खेती किसान गर्ने हामी किसान दाजुभाइ दिदीबहिनी छौँ र यो चाडको बेलामा मनोरञ्जनको निम्ति अनि यसै मेला मात्रै नभएर यहाँनिर हामीले सुन्न पाइरहेका छौँ तिन चारजना कलाकारहरूलाई पनि यस भेगमा ल्याउने। अनि सबभन्दा ठुलो कुरो मलाई खुसी लागेको यस भेगमा यस वेलफेयर सोसाइटीको आयोजना मेला मात्रै नभएर यहाँनिर सिङ्गरहरूलाई पनि ल्याउने, यस कार्यक्रम गर्ने भन्ने कुराहरू जान्नमा आइरहेको छ। सबैभन्दा ठुलो कुरो चाहिँ यो मेला सँगसँगै यो साङ्गीतिक कार्यक्रमले हाम्रो क्षेत्रका मसिना युवा भाइ बहिनीहरूलाई, नानीहरूलाई एउटा प्रेरणा मिल्छ। उहाँहरूमा पनि एउटा कुनै एउटा साङ्गीतिक क्षेत्रमा जानेको निम्ति उहाँहरूलाई प्रेरणा मिल्छ। यो नै हामीलाई सबैभन्दा ठुलो कुरा छ। यो वेलफेयर सोसाइटीले मेला मात्रै नगरेर यहाँनिर आफ्नो सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुभयो भने अझै धान नाच, च्याफ्रुङ नाच, पालम यस्तो सांस्कृतिक कार्यक्रमहरू पनि हरेक दिन मिलाएर गर्नु भने अति नै राम्रो हुनेछ। र म बेसी भन्न चाहन्न, यहाँ रमाइलो गर्नको निम्ति तपाईँहरू आतुर हुनुहुन्छ र त्यसै कारणले आज हामी यस मेलामा ध्यान दिनुपर्ने धेरै कुराहरू हुन्छ, सुरक्षाको कुराहरू हुन्छ। यस सुरक्षाको कुराहरूमा मेला कमिटीले म यही अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई है, रेलिङ ग्राम पञ्चायतको पनि तपाईँहरूलाई हाम्रो पूर्ण सहयोग छ र सुरक्षाको अनि आउने जाने अनि यस मेलामा घुम्ने जति पनि टाढा टाढाबाट आउँछन्, साङ्गीतिक प्रोग्राममा आउँछन्, यसको मेला कमिटीले ध्यान राखिदिनु पर्ने हुन्छ है, उहाँहरूको सुरक्षाको निम्ति पनि। अनि समयलाई तपाईँहरूले जुन चाहिँ एउटा तोकेको समय छ त्यसलाई पनि मध्यनजर राखिदिने म नम्र निवेदन गर्छु। र सम्पूर्णले यस लामा गाउँले मात्रै नभएर रेलिङ, बिजनबारी वरिपरि भेगका सम्पूर्णलाई यस मेलामा आएर यस वेलफेयर सोसाइटीलाई सहयोग पुर्याइदिने अनि यहाँका जो पनि साङ्गीतिक कार्यक्रममा जो पनि कलाकारहरू आउँछ अनि हामी टाढो टाढो गएर हेर्न सक्दैनौँ, तर हाम्रै गाउँ र हाम्रै ठाउँमा आएको बेलामा हाम्रा वरिपरि गाउँ बस्तीका भेगका हाम्रा मानिसहरूले पनि एउटा चर्चित गायकहरूलाई हामीले छेउबाट हेर्न पाउँछौँ, देख्न पाउँछौँ, उहाँहरूको कला प्रतिभालाई हामी सुन्न पनि पाउँछौँ। र यसको निम्ति वेलफेयर सोसाइटीको यस कार्यक्रम सक्सेस राम्रोसँगले होस् भन्ने म भगवान्सँग पनि प्रार्थना गर्छु कि यो एउटा कुनै दुर्घटनाहरू नहोस् अनि मेला एकदमै राम्रोसँगले सक्सेस होस् भन्दै आजको दिन जुन चाहिँ मेला अबको केही क्षणमा नै विधिवत रूपमा सुरु हुने उहाँहरूले जानकारी गराउनु भएको छ र सम्पूर्णलाई यस मेलामा आएर वेलफेयर सोसाइटीलाई सहयोग पुर्याइदिने म अनुरोध पनि गर्न चाहन्छु र रेलिङ ग्रामवासीलाई विजयदशमीको शुभकामना शुभेच्छा टक्राउँदै मेरो दुई शब्दलाई पनि यतिमै राख्न चाहन्छु। धन्यवाद।